दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। यति बेला देशको सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेसभित्रको विवाद निर्वाचन आयोगले समाधान गरिदिएको छ। नेपाली काङ्ग्रेसभित्र कुन समूह आधिकारिक भन्ने विषयमा विवाद थियो। नेपाली कङ्ग्रेसको 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाएर माग गरेको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन भयो। तर शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनको वैधतामाथि प्रश्न उठायो। त्यो विषय निर्वाचन आयोगमा पुगे पछाडि हिजो निर्वाचन आयोगले एउटा निष्कर्ष दिएको छ र उसले भनिदिएको छ कि नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार आह्वान गरिएको विशेष महाधिवेशन वैधानिक हो र त्यहाँबाट आएको नेतृत्व आधिकारिक हो। त्यस पछाडि अझै पनि यो निर्णयलाई नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा पक्षले यसमाथि प्रश्न उठाइराखेको छ। यो सन्दर्भमा अब नेपाली कङ्ग्रेसको वैधता प्राप्त गरेको समूह कसरी अगाडि बढ्छ र यो असन्तुष्टहरूलाई सहमतिमा ल्याउनका लागि उहाँहरूको के तयारी छ, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसकी सहमहामन्त्री डाक्टर डिला संग्रौला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुवातमा त यहाँलाई बधाई छ, नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुभएको छ, यहाँलाई बधाई छ।
हस्, धन्यवाद।
अब यहाँहरूले आधिकारिकता पाएसँगै अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
निर्वाचन आयोगले हिजो मात्रै नेपाली काङ्ग्रेसले आफ्नो धारा 17 को 2 अनुसार जुन विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमिति थियो त्यसलाई नै वैधता दिएको छ हैन। सर्वप्रथम सम्पूर्ण साथीहरूलाई जहाँ रुख छ, जहाँ चारतारे झन्डा छ, त्यही नै नेपाली काङ्ग्रेस हो। अबको दिनमा चाहिँ यो एकअर्काको लड्ने हैन, एकअर्कालाई आरोप प्रत्यारोप थियो नि, त्यो सिद्धिया छ कि। यसले के प्रमाणित गरेको छ भने देश चाहिँ संविधानले चल्ने रहेछ, पार्टी विधानले चल्ने रहेछ। त्यो कुरा हिजोदेखि एउटा प्रमाणित भएको छ र यही बाटोमा सम्पूर्ण साथीहरूलाई एकताबद्ध बनाएर हैन अगाडि लैजाने भनेर आदरणीय पार्टी सभापति गगन कुमार थापाले हिजो एउटा वक्तव्य पनि जारी गर्नुभएको छ, आह्वान गर्नुभएको छ। अब चाहिँ नेपाली काङ्ग्रेसभित्र गुट छैन, अब सिङ्गो काङ्ग्रेस छ। सबैलाई समान दृष्टिकोणले, सबैलाई न्याय हुने दृष्टिकोणले, सबैलाई अटाउने र जोड्ने काङ्ग्रेसको रूपमा लैजाने भनेर जुन अपिल गर्नुभएको छ, त्यही नै हाम्रो मार्ग लाइन हो, त्यही नै हाम्रो मार्ग दिशा हो।
तपाईँलाई चाहिँ कतिको विश्वास छ? हिजो यहाँहरूले विशेष महाधिवेशन गर्दै गर्दा पनि यो विशेष महाधिवेशनको वैधतामा प्रश्न उठ्यो, उहाँहरू निर्वाचन आयोगसम्म जानुभयो। अब हिजो त यहाँ आफै निर्वाचन आयोगमा धर्नै बस्नु भएको दृश्य पनि हामीले देख्यौँ होइन, बाहिर अर्को समूह विरोध पनि गरिराखेको थियो। यसरी हेर्दाखेरि चाहिँ यहाँहरूले गर्नुभएको अपिललाई मानेर उहाँहरू सहमति पाउने सम्भावना कतिको देख्नुहुन्छ?
यो आउनुहुन्छ, नआउने त कुरै छैन नि। नेपाली काङ्ग्रेसमा यति लामो इतिहास छ हैन, धेरै उतार चढाव नेपाली काङ्ग्रेसले देखेको छ। यो विशेष महाधिवेशन अहिले मात्रै भएको होइन, यो दोस्रो विशेष महाधिवेशन हो हैन। दोस्रो विशेष महाधिवेशनलाई चाहिँ आएको नेतृत्वलाई नै जब वैधता भएर अगाडि आइसके पछाडि आदरणीय पूर्व सभापति शेरबहादुर देउपा हैन, तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का हैन, तत्कालीन हाम्रो नेता डाक्टर शेखर कोइराला लगायत तमाम तमाम जुन साथीहरू हुनुहुन्छ, सबैजनाले अब नेपाली काङ्ग्रेसलाई चाहिँ सबभन्दा जुन तत्कालीन ठुलो दल थियो, अब आगामी निर्वाचनमा सबभन्दा ठुलो दल बनाउने हैन, एउटा ठुलो राष्ट्रिय शक्ति पनि हो, यो लोकतन्त्रको मियो पनि हो। यसैभित्र लैजानको लागि चाहिँ सबैजना एक ठाउँमा उभिएर अब जानुपर्छ।
उहाँहरू आउनुहुन्छ भन्ने यहाँहरूलाई विश्वास छ।
अब आउनुहुन्छ, आउनुपर्छ। जसले चाहिँ गर्व गर्छ नि, म काङ्ग्रेस हुँ हैन, म लोकतन्त्रवादी हुँ, म राष्ट्रियता र समाजवादी हुँ भन्छ, त्यो सबै साथीहरू आउनुहुन्छ।
अब यो बिचमा यहाँको चाहिँ जो असन्तुष्ट समूहका नेताहरू हुनुहुन्छ उहाँहरूसँग के कुरा भएको छ? यो यहाँहरूको परिणाम आइसकेपछि हिजो बेलुका जुन निर्वाचन आयोगले एउटा निर्णय दियो त्यस पछाडि केही कुरा भएको छ यहाँको?
यो कुरा त अब हामी आदरणीय सभापतिसँग भएको होला हैन, उपसभापति महामन्त्रीज्यूहरू हुनुहुन्छ र तर धेरै साथीहरूको फेसबुक मार्फत जहाँ रुख जहाँ तारतारे त्यहाँ नै काङ्ग्रेस अब गोलबद्ध भएर जानुपर्छ भनेर अपिलहरू पनि मैले देखिरहेको छु हैन। त्यसैले हिजोको परिस्थिति भिन्न थियो, आजको परिस्थिति बेग्लै छ। यो बाध्यकारी थियो विशेष महाधिवेशन। 54% जुन हस्ताक्षर गर्नुभयो यो 3 महिनाभित्र गर्नुपर्ने थियो, 3 महिनाभित्र सम्पन्न भएको छ।
अब चाहिँ हस्ताक्षर गर्दै गर्दाको भन्दा पनि आँकडा सङ्ख्या बढेर हैन बहुमत साथीहरूले आफ्नो चाहिँ अभिमत प्रकट गर्नुभएको थियो। यो निर्वाचित विशेष महाधिवेशनबाट आएको कार्य समिति हो। यस समितिको दायित्व आगामी निर्वाचन फागुन 21 गते नेपाली काङ्ग्रेसलाई जनता समक्ष ल्याएर लोकप्रिय ठुलो पार्टी बनाउने दायित्व पनि छ भने अर्को कुरा चाहिँ तलदेखि नै प्रतिनिधिहरू जेनजीको प्रतिनिधित्व हरेक वर्ग तह र तबकाको प्रतिनिधित्वको लागि वैशाखमा फेरि नियमित महाधिवेशन पनि गर्नुपर्नेछ। यो दुईटो दायित्व बोध गरेर हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो लाइन हो, बटम लाइन हो।
भनेपछि यहाँहरूको अहिलेको मूल दायित्व भनेको चाहिँ दुईवटा कुरा यहाँले भन्नुभयो। एउटा चाहिँ वैशाखमा तोकिएको 28 देखि 31 को नियमित महाधिवेशन सम्पन्न गर्ने, अर्को भनेको चाहिँ फागुन 21 गतिको निर्वाचनमा पार्टीलाई पहिलो बनाउने, पार्टीलाई ठुलो बनाउने, यो दायित्वका साथ तपाईँहरूको कार्यसमिति अगाडि बढ्छ।
हजुर, ठुलो बढ्छ।
अब यो अवस्थामा यहाँले भन्नुभयो पहिलो पार्टी बनाउनका लागि हिजो सभापति गगन थापाको अन्तर्वार्ताहरू सुन्दा उहाँले पनि भन्नुभएको छ कि पार्टीभित्रको बृहत्तर एकता बिना फेरि त्यो लक्ष्य सम्भव छैन भनेर उहाँले भनिराख्नु भएको छ। यो अवस्थामा नेतृत्व मिल्ने बिन्दु के हुनसक्छ? जो असन्तुष्ट हुनुभएका केही सिनियर नेताहरू हुनुहुन्छ यहाँहरूको पार्टीको, होइन, यहाँले अपिल पनि गरिराख्नु भएको छ अब पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ, आउनुहोस् भनेर सभापतिले अपिल गर्नुभयो, यहाँले पनि भर्खरै भन्नुभयो। मिल्ने बिन्दु चाहिँ के हुनसक्छ, कसरी मिल्न सक्छ काङ्ग्रेस अब?
अब मिल्ने बिन्दु भनेको त काङ्ग्रेस हो नि त, हैन? वृहत एकता भनेर आह्वान गरिसक्नुभयो। एउटा रूपान्तरणको पक्षमा जेनजीको मुभमेन्ट पछाडि हामीले भनिरहेका थियौँ त्यो बेलाको काङ्ग्रेस त्यस बेलाको राजनीति अहिले बेग्लै छ, हैन? यसलाई आत्मसात गर्नुपर्छ भन्दै गर्दा आज रूपान्तरण पनि भयो, पुस्तान्तरण पनि गरिदियो, हैन? र अर्को कुरा चाहिँ हामीले जुन महाधिवेशनको माग पनि गरेका थियौँ, हैन? नियमित महाधिवेशन पनि हुँदैछ। धेरै साथीहरू जुन छुट्नु भएको छ, हैन? त्यो साथीहरूलाई अहिले मनोनयन गरेर पनि ल्याउने प्रक्रिया छँदैछ, हैन? सबैलाई समेटेर यो टिकट वितरण गरेर, हैन? एउटा आधार त चुनाव पनि हो नि, लोकतन्त्रको मियो भनेको, त्यसमा सबैलाई समेटेर, हैन? टिकट दिएर हामी फेरि काङ्ग्रेसको पक्षमा चाहिँ ऊर्जा, तागत, हैन? जनताको समक्ष चाहिँ एकताबद्ध भएर चाहिँ माहौल लिएर जाने, त्यो पनि त जोड्ने कडी हो। यो दुइटै कडीले चाहिँ अगाडि आउँछ।
भनेपछि तपाईँहरू हामीले विशेष महाधिवेशन गऱ्यौँ, तिमीहरू बाहिर थियौ, निर्वाचन आयोगमा हामी भित्र हुँदा तिमीहरू बाहिर थियौ, अहिले पनि आधिकारिकताको हिसाबले हामी सानेपाभित्र हुने भयो, तिमीहरू बाहिर छौ, त्यस कारणले टिकट वितरण हाम्रो ढङ्गले गर्छौँ, हाम्रो पक्षमा उनीहरूलाई गर्छौँ भनेर भेदभाव यहाँहरू गर्नुहुन्न।
कहिले यो पनि असमानताको जुन भयो पार्टीभित्र, एक खालले सधैँ अवसर पाइरहने, एउटाले झन्डा र डन्डा मात्रै बोक्ने। र अर्को कुरा चाहिँ हाम्रो मूल्याङ्कनको जुन पद्धति थियो पार्टीभित्र, त्यो के थियो भने त्यो संयन्त्र थिएन, कमजोर थियो, हैन? त्यसले पनि साथीहरूलाई निराशा बनाएको थियो। र अर्कोतर्फ चाहिँ परिवर्तन अब हुनुपर्छ, शून्य सहनशीलता हुनुपर्छ, भ्रष्टाचारमा सुशासन हुनुपर्छ, हैन? र त्यो भन्ने थियो, त्यो पनि सुरुवात भएको थिएन। अबको चाहिँ यात्रामा चाहिँ जब चाहिँ आज चाहिँ युवा शक्ति, हैन, प्रतिनिधित्व गर्ने विचारक गगन कुमार थापा आदरणीय पार्टी सभापतिले भन्नुभएको छ, अब सबै कुराको अन्त्य भयो कि नयाँ सुरुवात भयो भनेपछि अब हामीले विवाद गर्नुपर्ने म ठाउँै देख्दिनँ। यो युवा पुस्ताको पनि हो, यो सिनियर जेनेरेसनको पनि हो, हाम्रो पुस्ताको पनि हो। हरेक वर्ग र तह तबका जुन समावेशी नेतृत्व र प्रतिनिधित्वको जुन पार्टी हो नेपाली काङ्ग्रेस, सबैलाई अटाएर हिँड्न सक्ने नेपाली काङ्ग्रेस हो, सबैलाई जोड्न सक्ने नेपाली काङ्ग्रेस हो भनेपछि यो राष्ट्रको मियो बन्नेले पुरानो जेनेरेसन, नयाँ जेनेरेसन, बिचको जेनेरेसन सबैलाई चाहिँ मिलाएर हिँड्नुपर्छ। त्यही नै नेपाली काङ्ग्रेसको एकताको बलियो आधार हो।
काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले प्राय भनिरहनु भएको हुन्छ कि सबैलाई जोड्ने देश सबै अट्ने काङ्ग्रेस भन्ने नारा नै यहाँहरूको नीति हुन्छ। अब त्यो बाटोमा यहाँहरू अपिल गर्नुहुन्छ उहाँहरूलाई।
हजुर, अपिल गरिरहनु भएको छ, हाम्रो उपसभापतिजीले पनि गर्नुभएको छ, सभापतिजीले पनि गर्नुभएको छ। आज मात्रै हाम्रो केन्द्रीय कार्य समितिको बैठक छ, हैन? पहिलो बैठकले नै हामीले निर्णय गरेका थियौँ, हैन? निर्वाचन परिचालन समिति, घोषणा तयारी समिति, हैन? पार्लियामेन्ट्री बोर्ड गठन, चुनावको लागि सारा तयारी भइसकेको छ। र अहिले फेरि हामीले अपिल गरेका छौँ। हाम्रो अहिले अर्जुन दृष्टि एउटा एकता हो, हैन? अर्को सङ्गठनलाई चुस्त दुरुस्त हो। र मूल अर्जुन दृष्टि भनेको पार्टी ठुलो र सानो हुने भनेको निर्वाचन हो, जुन 21 गते आएको छ। त्यो निर्वाचनमा सबैलाई समेटेर काखा पाखा, तेरो मान्छे होइन मेरो मान्छे, यो भन्ने कुरा अन्त्य भएको छ कि
हिजो यहाँहरूको बिचमा विवाद हुँदा पनि जुन सहमतिको प्रयास भएको थियो त्यति बेला अब भावी प्रधानमन्त्री पनि घोषणा गरेर जाउँ न भन्ने यहाँहरूको तर्फको प्रस्ताव थियो होइन। अब नेपाली कङ्ग्रेसमा यहाँहरूको मत एक प्रकारले विजयी पनि भएको छ अहिलेको स्थितिमा भने अब यहाँहरू चुनावमा जाँदाखेरि पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर जान्छ काङ्ग्रेस?
जान्छ। यो आजको आवश्यकता पनि हो, नेपाली जनताको चाहना पनि हो, यसमा दुई मतै छैन। आदरणीय पार्टी सभापति गगन कुमार थापा जुन प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेर नेपाली काङ्ग्रेस चाहिँ एउटा चाहिँ जनताको समक्ष घर दैलोमा एकताबद्ध भएर जान्छ, यसमा दुई मत छैन।
अब अहिले नेपालको राजनीतिमा वैकल्पिक राजनीति गर्नेहरूले पनि आफ्नो तर्फबाट प्रधानमन्त्रीको अगाडि सारेर जाने भनेर निर्णय गरेका छन्। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरका मेयर रहनुभएका बालेन्द्र शाहलाई हामीले भावी प्रधानमन्त्रीका रूपमा लैजान्छौँ भन्नुभएको छ। भनेपछि नेपाली कङ्ग्रेसले पनि अब त्यो काउन्टरमा गगन थापालाई अगाडि लिएर जान्छ।
काउन्टरै होइन। अहिले के छ भने पछाडि अहिलेको राजनीति परिवर्तित छ के। अहिले पब्लिकले के हेर्छ भने जुन पार्टी भोलि चाहिँ देश र नेसनलाई कसले लिड गर्छ के, हैन, को बलियो भन्ने हो त्यो हेर्छ।
हामीले दिएको मतबाट को भोलि बन्छ?
पछि जितेर गएका सांसद, संसदीय दलको नेता चयन गरेर त्यो प्रोसेस अहिलेकोले हेर्दैन। अहिलेको जेनेरेसन भनेको डिजिटल युगमा छ, हैन, उनले देख्छ मैले दिएको अभिमतबाट त्यो पार्टीको भोलि नेसन बनाउने नेतृत्व कसले गर्छ। त्यसैले गर्दा चाहिँ नेपाली काङ्ग्रेसको यति 70 वर्षभन्दा लामो इतिहास हैन, यो जेनेरेसनसम्म आइपुग्दा बीपी कोइराला पछाडि गगन थापा पनि एउटा युगनायक बन्नुभएको छ कि हैन। त्यसै कारणले उहाँको नेतृत्वमा जाँदै गर्दा एउटा चाहना पनि थियो, माग पनि थियो, चारैतर्फबाट त्यही कुरा उठेको थियो। जेनजी मुभमेन्ट पछाडि नेपाली काङ्ग्रेसमा जुरुक्क उठाउने हो एउटा हुटुटी, एउटा जोस, एउटा जाँगर। काङ्ग्रेस अब सचियो बदलियो है भनेर जाने हो भने गगन थापाको विकल्प छैन भनेर त बहस चलिरहेको थियो हैन। आज चाहिँ समयले एउटा गतिले आज यो ठाउँमा टक्क काङ्ग्रेसलाई उभ्याइदिएको छ कि यसलाई हलचल चाहिँ उहाँबाट हुन्छ, उहाँलाई लिएर हामी जान्छौँ।
भनेपछि काङ्ग्रेसले गगन थापालाई सभापति प्रधानमन्त्रीको रूपमा सारेर जाँदाखेरि चाहिँ देशले उहाँलाई विश्वास गर्छ, जेनजीहरूले विश्वास गर्छन् भन्ने यहाँलाई विश्वास छ।
गर्छ विश्वास छ। जेनजीको पनि माग थियो, देशको पनि माग थियो, चाहना पनि थियो, भावना पनि थियो।
भनेपछि जेनजी आन्दोलनमा लाग्नेहरूले पनि तपाईँहरूको यो महाधिवेशनलाई सकारात्मक रूपमा लिएको हामीले पाएका छौँ। उनीहरूले हामीले पार्टीहरूभित्र पनि रूपान्तरण खोजेका थियौँ, पुस्तान्तरण खोजेका थियौँ, हाम्रो मागलाई सम्बोधन गरेकोमा तपाईँहरूको जो अहिलेको कार्य समिति छ उहाँहरूलाई धन्यवाद भनेर स्ट्याटस पनि लेखेको मैले पढिराखेको छु होइन। तपाईँहरूको तर्फबाट उहाँहरूलाई केही अपिल छ, जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
जेनजीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले मुलुकलाई चाहिँ एउटा चाहिँ रूपान्तरणको पक्षमा उभिनुपर्छ भनेर यत्रो परिवर्तन गरेर यहाँ उभ्याइदिनु भयो। तर म दुःख साथ के भन्छु भने आज परिवर्तनको पक्षमा उभिँदै गर्दा कलिला विद्यार्थीले गोली खानु पर्यो हैन, साधक प्राप्त गर्नु पर्यो। उहाँहरूलाई पनि हामी सम्झन चाहन्छौँ हैन। त्यसै कारणले यो परिवर्तनलाई फेरि सार्थक रूपान्तरणमा लैजानको लागि सबैको आवश्यकता पर्छ। विचार मिल्ने, विचार नमिल्ने, त्यसको सँगसँगै जेनजी मुभमेन्टमा निस्वार्थ देशलाई चाहिँ रूपान्तरण होस्, सुशासन होस्, भ्रष्टाचारलाई शून्य सहनशीलता होस् हैन, देशलाई समुन्नत नेपाल, सम्मानित नेपाली बनाउने अभियान होस् भनेर जुन जाग्नु भएको थियो हैन, त्यसलाई नेपाली काङ्ग्रेसले एउटा कोर्सको रूपमा विशेष महाधिवेशनले पुरा गरेको छ। आउनुहोस्, देश बनाऊ, जनतालाई सम्मानित बनाऊ, यो सबैको साझा चौतारी, सबैको साझा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस।
अब यहाँहरूको महाधिवेशन चल्दै गर्दा एउटा रोचक दृश्य चाहिँ पार्टीभन्दा बाहिर विशेष गरी नेकपा एमाले पनि बहुत चासोका साथ यहाँहरूको अधिवेशनलाई हेऱ्यो र त्यो पार्टीका अध्यक्षले त प्रतिक्रिया पनि दिनुभयो, अब सडकबाट गरेको निर्णयलाई निर्वाचन आयोगले मान्यता दिन मिल्छ भनेर उहाँले प्रश्न पनि गर्नुभएको छ होइन।
हजुर।
एमालेको चासोलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँहरूको जो महाधिवेशन चल्दै गर्दा उहाँले जे अभिव्यक्तिहरू आइराखेका थिए त्यो किन आयो होला भन्ने यहाँलाई लाग्छ?
अब यो के छ भने हामीले लामो समयदेखि भन्दै आएको कुरा के हो भने नेपाली काङ्ग्रेस कसैसँग गठबन्धन गर्नु हुँदैन, आफ्नो बलबुतामा लोकतान्त्रिक चरित्र, मूल्य र मान्यतासँग सम्झौता गर्नु हुँदैन, महासमितिको निर्णय थियो।
हामीले भनिराखेका थियौँ अब नेपाली काङ्ग्रेस चाहिँ गठबन्धन गर्नु हुँदैन, उभिनुपर्छ भनिरहेको थियौँ। अर्कोतर्फ चाहिँ हैन पूर्व सभापति भनौँ आदरणीय शेरबहादुर देउपा ओलीसँग हात मिलाएर आएको दृश्य पनि हामी देखिरहेको थियौँ हैन। साथीहरूलाई चाहिँ यो अपाच्य भइरहेको थियो कि हामीले जुन बेला निर्वाचन अगाडि माओवादीसँग गठबन्धन गऱ्यौँ त्यो पनि टिकाउ भएन हैन, जनताले स्थिर र स्थायित्व पाउन सकेनन्। दोस्रो दुईटा ठुला शक्ति प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तब सदनले एउटा चाहिँ चेक एन्ड ब्यालेन्स र सचेतकको भूमिका खेल्थ्यो। तर दुईटा शक्ति मिल्दा पनि सात बुँदाको कार्यान्वयन भएन, देशमा दुर्घटना भयो, कलिलामाथि चाहिँ गोली चल्यो के हैन, स्तब्ध बनायो मुलुक, परिवर्तन भयो।
गोली चल्ने स्थिति आयो। हो,
त सङ्ख्याले त केही हुने रहेन रहेछ नि, अङ्क गणितले काम गर्दैन कि एजेन्डाले काम गर्छ। त्यस कारणले गर्दा अब हामी एजेन्डा बोकेका छौँ, गठबन्धन गर्दैनौँ भन्नुभएको छ। जसले चाहिँ ह्यान्डसेक गरिरहेछ उहाँलाई चाहिँ असह्य हुनु हैन, अभिव्यक्ति दिनु स्वाभाविक ठान्छु, दिइराख्नुहुन्छ उहाँले,
उहाँले त्यो दिनुको कारण चाहिँ उहाँको जो मित्रता थियो यहाँहरूको पूर्व पार्टी सभापति शेरबहादुर देउवासँग, अब पार्टीको नेतृत्व गगन थापा सहित यहाँहरूको हातमा आए पछाडि चाहिँ अबको निर्वाचनमा गठबन्धनको सम्भावना टर्यो, तपाईँहरू एक्लै अगाडि बढ्नुहुन्छ भन्ने त्यो संशयका कारणले उहाँ त्यो भनिरहनु भएको छ भन्ने यहाँको बुझाइ हो।
उहाँ भनिरहनुहुन्छ। मैले भने त्यो पनि एउटा कारण हो। अब चाहिँ हामीले चाहिँ यस्ता खालका गठबन्धन काङ्ग्रेसले गर्दैन र हामी गगन थापाको आदरणीय पार्टी सभापतिको नेतृत्वमा देशभरि जान्छौँ। काङ्ग्रेस जागेर एकताबद्ध, गोलबद्ध, सहमति, सहकार्य र एकताको माध्यमबाट गयो भने कुनै शक्तिसँग ह्यान्डसेक गर्नुपर्ने अवस्था म देख्दिनँ,
भनेपछि नेपाली काङ्ग्रेसको सहमहामन्त्री डाक्टर डिला संग्रौला आज हाम्रो 24 टकमा भन्दै हुनुहुन्छ कि फागुन 21 गतिको निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै चुनावमा जान्छ, कुनै शक्तिसँग गठबन्धन गर्दैन।
गर्दैन। यो मूल एजेन्डा हो। यो विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारी सदस्यलाई मात्र होइन, हामीले पास गरेको समसामयिक राजनीतिक साङ्गठनिक प्रस्ताव जुन पारित गरेका छौँ त्यसमा हामीले गठबन्धन गर्दैनौँ भनेर हाउसले पारित गरेका छ। हामीलाई दिएको म्यान्डेट हो, महासमितिको बैठकले पनि पारित गरेका छ।
भनेपछि तपाईँहरूलाई त यो विशेष महाधिवेशनले विशेष शक्ति नै दिएछ नि होइन? जस्तो भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यसले पुराना पार्टीहरूको अस्तित्व अब सकियो, यी पार्टीहरू उठ्नै सक्दैनन् भन्ने एउटा विश्लेषण थियो नि। यिनीहरू खेदिए, अब यिनीहरूको पार्टी कार्य सुरक्षित रहेन, नेताहरूको घर सुरक्षित रहेन, सबै ढङ्गले यिनीहरू अब प्रतिरक्षात्मक भए भनेर जुन विश्लेषण भइराखेको थियो, यो विशेष महाधिवेशन पछाडि नेपाली काङ्ग्रेसले त्यस्तो शक्ति प्राप्त गर्यो कि ऊ अब गठबन्धन बिना नै चुनावमा जाने हिम्मत गर्दैछ।
यो के छ भने हामीले बार बार गल्ती गऱ्यौँ के हैन, सरकार हाम्रो हुने, काम कारबाही राम्रो नहुने हैन, रिजल्ट दिन नसक्ने, परिणाम दिन नसक्ने। त्यस समयमा एक वर्ष मैले यात्रा गरेको थिएँ जेनजीको आन्दोलनभन्दा अगाडि हैन, मेची महाकाली मेरो यात्रा थियो, भेटघाट थियो।
हो, यहाँ देशदौडामै हुनुहुन्थ्यो त्यति बेला। हो,
सरकार हाम्रै थियो, केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा बहुमत थियो, तर निराशा थियो कि यसले निराशा पनि थियो।
यसले प्रतिवेदन पनि बुझाउनु भयो पार्टीलाई त्यति बेला,
ए हामीलाई के लागेको थियो भने चाहिँ एक दिन चाहिँ ठुलो दुर्घटना हुन्छ, त्यही दुर्घटना घट्यो नि त। सामाजिक सञ्जाल बन्द हुँदा हामीले फिर्ता लिनुपर्छ भने जब कलिला भाइ बहिनीमाथि गोली चल्यो, हामीले भन्यौँ सरकारबाट, सत्ताबाट फिर्ता हुनुपर्छ भने। सत्ता र शक्ति ठुलो होइन कि जनता जनार्दन ठुलो हो, राष्ट्र ठुलो हो हैन। त्यो माध्यमबाट हामी हिँड्न सकेनौँ। जनताको निराशा काङ्ग्रेसभन्दा पनि जसले हामीले नेतृत्व गरिराखेका थियौँ नि, त्यो नेतृत्व जुन गर्दै गर्दा हामीले परिणाम र रिजल्ट दिन सकेनौँ। जनता निराशा भए, आशा र भरोसा जगाउन सकेनौँ। त्यो हाम्रो कमजोरी थियो, त्यसलाई हामीले स्वीकार गरेका छौँ। आदरणीय पार्टी सभापतिज्यू अहिले गगन कुमार थापाले जब घटना घट्यो जेनजी मुभमेन्ट पछाडि तत्कालीन महामन्त्रीको हैसियतले माफी माग्नु भएको थियो कि कुनै दल बोल्न सकेका थिए? नेताहरू कति त हेलिकप्टर चढेर गए, सुरक्षित स्थानमा गए, कोही बोल्न चटपटाउन सकेका थिएन। त्यो भित्र पनि द्वय तत्कालीन महामन्त्रीज्यूले चाहिँ वक्तव्य जारी गर्नुभएको थियो, क्षमा याचना गर्नुभएको थियो, म गल्तीबाट नयाँ प्रारम्भ गर्छु, देश बनाउँछौँ, राष्ट्र बनाउँछौँ, काङ्ग्रेस बदल्छौँ, रूपान्तरण गर्छौँ, तपाईँहरू साथ दिनुहोस् भन्नुभएको छ। अझ त्यो पोइन्टमा देश उभियो नि त,
त्यसकारण स्वीकार्छन् काङ्ग्रेसलाई भन्ने यहाँहरूको।
त्यस कारणले स्वीकार्छन् के मान्छेले। लिडरसिप ठुलो कुरा रहेछ। हेर्नुहोस्, एजेन्डा ठुलो रहेछ, भिजन र मिसन ठुलो रहेछ, समयको गति ठुलो हो के, समयले रूपान्तरण माग्ने, हामी चाहिँ त्यही यथास्थितिमा जाने भने त जान सक्दैन रहेछ भन्ने कुराको पाठ चाहिँ हामीले पनि लामो समय मिलाउने प्रयास गऱ्यौँ हैन, धेरै भूमिका खेल्यौँ। त्यसले लेसनले के सिकायो भने समयसँग हिँड्नुपर्छ।
हस्, हामी फेरि पनि जोडिन्छौँ, एकैछिन हामी विश्राममा जान्छौँ। दर्शक, हामीसँग यति बेला नेपाली काङ्ग्रेसको सहमहामन्त्री डाक्टर डिला संग्रौला हुनुहुन्छ, उहाँसँगको संवादलाई म फेरि पनि निरन्तरता दिनेछु। अहिले भने छोटो विश्राम। विश्रामपछि यहाँलाई पुनः स्वागत छ दर्शकवृन्द। तपाईँहरू हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनमा 24 टक र आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसको सहमहामन्त्री डाक्टर डिला संग्रौला। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामीले विश्रामभन्दा अगाडिको खण्डमा पनि नेपाली कङ्ग्रेसभित्रको विषय र राष्ट्रिय राजनीतिमा काङ्ग्रेस अब कसरी अगाडि जान्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। अब हामीले यो कुराकानी गर्दै गर्दा अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा शेरबहादुर देउवा पक्षको एउटा बैठक बसिराखेको छ। त्यो बैठकलाई यहाँले कसरी हेरिरहनु भएको छ र त्यो बैठकलाई यहाँ केही अपिल गर्न चाहनुहुन्छ हामी मार्फत अहिले?
हिजै सभापतिजीले अपिल गरिसक्नुभयो, अन्तिम विदाई होला, किनभने विधिभन्दा माथि त हामी कोही नै छैनौँ हैन। जहाँ रुख छ, जहाँ चार तारे झन्डा छ, जहाँ वैधता छ, त्यहीँ काङ्ग्रेस छ। यसलाई हामीले टिका टिप्पणी किन गर्ने हैन, मिलेरै जानु छ नि त। त्यस कारणले मेरो केही कमेन्ट छैन र सायद मलाई लाग्छ यो अन्तिम बैठक होला।
उहाँहरूले अब यो निर्वाचन आयोगको निर्णय विरुद्ध चाहिँ राजनीतिक र कानुनी लडाइँ पनि लड्छौँ भनेर हिजो पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको टिप्पणी निर्वाचन आयोग अगाडिबाटै हामीले सुन्यौँ। अब उहाँहरूको तयारी हेर्दाखेरि सायद अब उहाँहरू अदालत पनि जानुहुन्छ होला यो विषयलाई लिएर, होइन? अब उहाँहरू अदालत जानुभयो भने फेरि त्यसलाई डिफेन्स गर्न त यहाँहरू पनि जानु पर्ला, त्यसको लागि पनि यहाँहरू तयार हुनुहुन्छ कि यहाँको आज बस्ने केन्द्रीय समिति बैठकले त्यो बारे पनि केही निर्णय गर्छ?
आज केन्द्रीय समितिको बैठक छ हैन, जुन तपाईँले हिजो आवेगमा हैन पूर्व उपसभापति कराइरहनु भएको थियो, मलाई त्यही कस्तो लागेको थियो भने धेरै कमेन्ट त गर्न चाहन्न, त्यत्रो विशेष महाधिवेशनमा बहुमत साथीहरूले खोजिरहेको थियो कि उहाँलाई हैन, त्यहाँ आइदिएर सम्बोधन गरिदिएको भए नेपाली काङ्ग्रेसको यात्रा त्यहीँ तय थियो नि त हैन। जब विशेष महाधिवेशन भएकै थाहा छैन मलाई, जानकारी छैन हैन भनेर जुन बोल्नुभयो, कराउनु भयो, अब त्यो कराउने चिच्याउने भन्दा पनि हैन अब चाहिँ विधिसम्मत बाटोमा हिँड्नुपर्छ। म धेरै प्रतिक्रिया दिन्न हैन, उहाँले जुन लडाइँ लड्ने भन्नुभएको छ त्यो हामीले हेर्न बाँकी छ। नेपाली काङ्ग्रेसले त्यसको बारेमा जब आइसकेपछि सोच्ला। आज चाहिँ हामी अपिल र आह्वान गर्छौँ,
भनेपछि उहाँहरूलाई यहाँको अपिल चाहिँ लडाइँ लड्नतिर नलाग्नुहोस्, आउनुहोस्, मिलेर अगाडि बढौँ भन्ने नै यहाँको अपिल छ।
मिलेर अगाडि। यो सबैको पार्टी हो नि यो हैन, बुढो पुस्ता, युवा पुस्ता, बिचको पुस्ता सबैले सिर्जित बनेर बनेको पार्टी होइन। बीपी कोइरालाले पनि त पार्टी चलाउँदै गर्दा, प्रधानमन्त्री बनाउँदै गर्दा, बन्दै गर्दा सानै उमेरको हुनुहुन्थ्यो नि त हैन, त्यहाँबाट यात्रा तय भयो नि त। त्यस कारणले कसैलाई काखा कसैलाई पाखा हैन, को चाहिँ त्यता थियो को यता थियो भन्ने कुराको गुटको अन्त्य भएको छ।
यहाँको अब केन्द्रीय समिति बैठक पनि लगत्तै बस्दैछ, सायद अब यो इन्टरभ्यू सकेपछि यहाँ पनि त्यतै नै जानुहुन्छ। के छ आजको बैठकमा चाहिँ यहाँहरूको के छलफल हुन्छ, के एजेन्डा छ?
हजुर, अब त केन्द्रीय कार्य समितिको बैठक छ हैन, हामी एउटा आह्वान र अपिल पनि गरौँला जस्तो लाग्छ। दोस्रो भनेको हाम्रो अर्जुन दृष्टि भनेको चाहिँ यो निर्वाचन 21 गतिको निर्वाचन छ, टिकट वितरण गर्नुपर्नेछ, सबै जिम्मेवारी छ, चुनाव प्रचार प्रसार सारा कुरा व्यवस्थित गरेर नेपाली काङ्ग्रेसलाई अगाडि लैजानुपर्ने दायित्व र जिम्मेवारी छ। त्यही बोधको पेरिफेरीमा आज हामी कार्य समितिको बैठकमा छलफल होला भन्ने आशा राख्छु। मैले
यहाँहरूले अब संसदीय बोर्ड पनि बनाइसक्नु भएको छ टिकट वितरणको लागि, भनेपछि अब आज भोलिमा नेपाली कङ्ग्रेसले 165वटै निर्वाचन क्षेत्रका लागि आफ्नो उम्मेदवार तय गर्छ।
बनाइसकेका छ, तय गर्छ।
यसरी तय गर्दाखेरि चाहिँ एउटा कल्पना गरौँ न, अहिले चाहिँ यहाँहरूले मान्यता पाउनु भएको छ, अर्को समूह बाहिर छ, एक प्रकारले उहाँहरूले मानिरहनु भएको छैन यसलाई। यदि उहाँहरूले माघ 6 गते त फेरि नोमिनेसन गर्नै पर्छ, त्यो अवधिसम्म पनि सहमति बनेन भने चाहिँ उहाँहरू छुट्ने सम्भावना रहन्छ।
अब यो त यो गाडी हो नि, चलिरहेछ नि हैन, यत्रो जीवन्त पार्टी हो नि हैन, यत्रो विशाल विशाल छ नि यसको इतिहास।
यो त जो चढ्ने उही चढ्ने हुन्छ होला, जो छुट्ने उही छुट्ने हुन्छ होइन। धेरै कुरा भन्नुभन्दा पनि कोही नछुटौँ भन्छु क्या म।
उहाँहरू छुटेको अवस्था चाहिँ काङ्ग्रेसको लागि फेरि चुनौतीपूर्णै हुन्छ भन्ने पनि विश्लेषण आइराखेको छ। यहाँलाई चाहिँ के लाग्छ, उहाँहरू भित्रबाट जुन तपाईँले नेपाली काङ्ग्रेसलाई बुझ्नुहुन्छ नि, नेपाली कङ्ग्रेसको तल्लो तहबाट काम गरेर आउनुभयो, महिला सङ्घको चाहिँ राष्ट्रिय अध्यक्ष भएर पनि एउटा नेतृत्व दिनुभयो, त्यसपछि संविधान सभामा एक प्रकारले पनि काम गर्नुभयो भनेको पार्टीको यहाँको इतिहास त लामो छ, यहाँले लामो समय पार्टीभित्र बिताउनु भएको छ, नेताहरूलाई पनि राम्रोसँग चिन्नुहुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ मिल्छ भन्ने नै यहाँको कन्फिडेन्स हो आजको मितिमा।
कन्फिडेन्स हो नि, यत्रो योगदान दिएको नेताले रुख र चारतारे बाहेक अर्को ठाउँमा जानुहुन्छ त?
छोड्नुहुन्न उहाँहरूले,
छोड्नुहुन्न नि, कसरी छोड्ने र? छोड्ने त कुरै आउँदैन।
भनेको उहाँहरूले अर्को पार्टी बनाउने, अर्को चुनाव चिन्ह लिएर जाने त्यो सम्भावना देख्नुहुन्न।
अब यो सम्भावनै छैन, सम्भावना छैन। हामी पनि पहिला पनि पार्टी बेग्ला बेग्लै हुँदाखेरि मिलेर रुखको छारी मुनि सभापति, तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउपा मिलेर बनाएर फेरि यहाँसम्म ल्याइपुरा हो कि। नेपाली काङ्ग्रेसभित्र सबैको योगदान छ होइन, सबैको योगदानको कदर र मूल्य हुनुपर्छ। आजको पुस्ता फेरि यहाँ आइपुगेको छ भने त्यो पुस्ताले पनि त अघिल्लो पुस्ताले कति राम्रा काम गरे, गणतन्त्र लोकतन्त्रलाई कसरी बचाए, सङ्घीयता, संविधान होइन, सबै कुरा दिएको छ नि गणतन्त्र होइन। यो सबै कुरालाई चाहिँ संस्थागत गर्दै सबैको मान र सम्मानलाई चाहिँ पनि अपनत्व लिँदै पार्टीभित्र वृहत एकता आजको आवश्यकता हो।
उहाँहरूलाई अलिकति गाह्रो होला नि, आफूले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको व्यक्ति गगन थापा, विश्वप्रकाश शर्मा, फर्मुला मन्सुरहरूलाई उहाँले त्यसरी कारवाही गर्नुभएको थियो। अब त्यो समूह नै आधिकारिक भएर आए पछाडि उहाँहरूलाई केही त्यो फेस सेप पनि उहाँले खोजिरहनु भएको हुनसक्छ। त्यो बारेमा के छ, यहाँहरूले केही विकल्प दिने अथवा?
अब यो के छ भने आदरणीय सभापतिज्यू संवाद गर्नुहुन्छ, आशीर्वाद लिन जानुहुन्छ, कुरा हिजोदेखि थालनी भइसकेको छ होइन। अब स्वाभाविकै हो, पार्टी सभापति भएपछि गहन जिम्मेवारी पनि छ, दायित्व पनि छ, चुनौतीका चाङ पनि छन्, सम्भावनाका थुप्रै ढोका पनि छन् होइन। सबैलाई समेटेर लैजानुपर्ने छ। त्यस कारणले सुझबुझ भएको होइन, सोच, इच्छा शक्ति होइन, भिजन र मिसन सबै भएको व्यक्तित्व आज पार्टी सभापतिको रूपमा उभिनु भएको छ कि, त्यस कारणले चाहिँ उहाँले यो सबै भूमिका निभाउनुहुन्छ।
काङ्ग्रेसको यसपटकको विवादमा चाहिँ एउटा नयाँ कुरा बाहिर आयो कि जस्तो पहिला पहिला चाहिँ कम्युनिस्ट पार्टीहरू फुट्दा चाहिँ देशी विदेशी शक्तिहरूको चलखेल भन्ने हामी सुन्थ्यौँ। यसपटक चाहिँ यहाँहरूको पार्टीमा विवाद हुँदै गर्दा त्यहाँ पार्टीभित्रका सिनियर नेता शेखर कोइरालाको एउटा अपिल पनि आयो, घर फर्किनुहोस् भन्दा यहाँहरूलाई एउटा अपिल आएको थियो। त्यहाँ पनि उहाँले काठमाडौँमा भएको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको खेललाई हामीले बुझ्न सकेनौँ प्रकारको उहाँले काहीँ न काहीँ सङ्केत चाहिँ त्यो गर्नुभयो होइन। र हिजो पूर्णबहादुर खड्काले पनि निर्वाचन आयोगको अगाडि उभिएर प्रतिक्रिया दिँदै गर्दा उहाँले पनि एउटा यो सेटिङ अन्तर्गत भएको भनेर चाहिँ यसमा षड्यन्त्रकै उहाँले पनि गन्ध छ भनेर एउटा खालको अभिव्यक्ति दिनुभयो। अब यहाँले लामो समय सङ्गत गर्नुभएको नेताले यहाँहरूलाई पनि चिन्नुहुन्छ, यहाँहरूले एउटा बहुमत महाधिवेशन प्रतिनिधिले छानेको समितिका सन्दर्भमा उहाँहरूले दिनुभएको त्यो टिप्पणीलाई चाहिँ यहाँ के भन्नुहुन्छ, के आधार छ त्यसमा?
कुनै तर्क छैन, आधार छैन। मलाई अचम्म के लाग्छ भने उहाँले नै 54% हस्ताक्षर दर्ता गरेर दर्ता नम्बर दिनुभएको होइन, पूर्व उपसभापतिज्यूले कार्यवाहकको हैसियतले। त्यसलाई म चिन्दिनँ, जान्दिनँ, विशेष भएकै छैन भनेर तर्क पेस निर्वाचन आयोगमा गर्नुभयो। यसले नै के देखाउँछ भने होइन, यसका कुनै गतिलो आधार थिएन। पार्टीको सर्वोच्च निकाय भनेको त महाधिवेशन प्रतिनिधि हो नि। उहाँलाई उपसभापति तिनै महाधिवेशनले बनाए, पूर्व सभापति शेरबहादुर देउपालाई तिनैले महाधिवेशन प्रतिनिधिले नेता बनाए भने ती महाधिवेशन प्रतिनिधि मान्य नहुने, तिनले चुनेको केन्द्र समिति मान्य हुने हुन्छ र त? विशेष महाधिवेशनले त त्यो केन्द्र समिति विघटन भइसकेको थियो। त्यसैले यो संविधानको धारा होइन, राजनीतिक दल सम्बन्धी ऐन, नेपाली काङ्ग्रेसको विधान र त्यही सर्वोच्च निकाय भनेको चाहिँ महाधिवेशन हो भनेर जुन निर्णय गरेको छ अहिले चाहिँ निर्वाचन आयोगले, यसलाई देशी विदेशी शक्तिको सेटिङ भन्नु आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्ने हो, स्वीकार नगर्नु हो। स्वीकार गर्नुपर्छ लोकतन्त्र
म चाहिँ काठमाडौँको भ्रिकुटी मण्डपमा यहाँहरूले सम्पन्न गरेको महाधिवेशनमा कुनै देशी विदेशी शक्तिको भूमिका छैन, त्यो विशुद्ध काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णय हो।
छैन। यस्तो थियो कि तपाईँले पनि देख्नु भएको थियो नि, त्यो हलचल थिएन कि, यस्तो जाडो थियो, चटपटाएको थिएन, यति लामो चल्यो हामी सहमतिको प्रयास गर्ने भनेर 4 दिन मा जस्तो थियो त्यस्तै थियो कि।
भने यस्तो काङ्ग्रेस मैले पहिलोचोटि देखेँ। भनेपछि काङ्ग्रेस कहाँसम्म आशा र भरोसा बोकेर आएछ नि त। भनेपछि त्यो शक्तिलाई आफ्नै महाधिवेशन प्रतिनिधिलाई सेटिङ र देशी विदेशी शक्ति भन्नेसँग भन्नु के तर्कसङ्गत छ? छैन। यसमा धेरै डिबेट नगरौँ।
म चाहिँ उहाँहरू आफ्नो कमजोरी लुकाउनका लागि काहीँ न काहीँ यसको जिम्मेवारी देखाउन चाहनुहुन्छ, त्यस कारणले आएको अभिव्यक्तिको रूपमा यहाँले हेर्नु भएको छ।
हजुर,
अब यहाँहरूको बन्द सत्रबाट चाहिँ केही चिजहरू पारित भएको छ, जस्तो तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री अहिले यहाँहरूको पार्टी उपसभापति विश्वप्रकाश शर्माले ल्याउनु भएका 1 2 3 4 को फर्मुला छ। त्यहाँ एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, तिनचोटि सांसद, तिनचोटि मन्त्री, चारचोटि सांसद, 1 2 3 4 को जुन उहाँको फर्मुला छ त्यो बन्द सत्रको अहिले पारित गरेको छ। अब त्यो एजेन्डा पनि काङ्ग्रेसको आधिकारिक एजेन्डा भयो होइन त?
पास भएको कुरा त आधिकारिकै हो,
अब कङ्ग्रेसबाट कोही दुईचोटि राष्ट्रपति हुँदैन, एकचोटि मात्रै राष्ट्रपति हुन्छ, दुईचोटिभन्दा बढी प्रधानमन्त्री हुने व्यवस्थामा काङ्ग्रेस जाँदैन।
हुँदैन हुँदैन हुँदैन। आज सबैलाई आशा जाग्यो कि त्यो पहिले नै हाम्रो उपसभापतिजीले ल्याउनु भएको थियो होइन, महासमितिको बैठकमा ल्याउनु हुँदा त्यसलाई चाहिँ हाँसेर मान्छेले उडाए होइन, कतिले चाहिँ टार्गेट गरे आउने प्रधानमन्त्री शेरबहादुर देउपा बन्नुहुन्छ भनेर होइन।
महासमिति बैठकमा पनि उहाँले हो।
तर आज के छ, समयले त्यहीँ ल्याइ पुऱ्यायो कि किन आशा जगायो त मान्छेलाई? काङ्ग्रेसभित्र लगानी गर्दै गर्दा होइन, जीवन समर्पण गर्दै गर्दा मेरो पनि एक दिन त्यहीँ त्यो सत्ता र शक्तिभित्र पुग्ने पालो आउँछ है, मूल्याङ्कन हुन्छ है भनेर जुन एउटा चाहिँ ल्याउनु भएको छ उहाँले होइन, त्यसलाई सबैले आत्मसात गर्नुपर्छ। विशेष महाधिवेशनले पारित गरेको छ।
भनेपछि काङ्ग्रेसले यसपटक नेतृत्व मात्रै होइन, नीतिगत रूपमा पनि धेरै ऐतिहासिक निर्णयहरू गरेर अगाडि बढ्यो। यहाँले अब कार्य समिति पनि विस्तार गरेर अहिलेको भन्दा ठुलो बनाउने तयारी गर्नुभएको छ होइन। अब नियमित महाधिवेशन हुँदाखेरि त्यहाँ प्रतिनिधित्वको हिसाबले पनि अब अहिलेको भन्दा अझ बढी समावेशी, अझ बढी प्रतिनिधित्व हुने गरी ल्याउनु भएको छ।
हजुर,
त्यो चिजहरू कार्यान्वयन गरेर जाँदा काङ्ग्रेस आगामी दिनमा अहिलेको भन्दा सुदृढ काङ्ग्रेस, बदलिएको काङ्ग्रेस बन्ने बाटोमा गयो होइन काङ्ग्रेस।
एकदम गयो। त्यसले भनेको थियो जसको नीति त्यसको नेतृत्व भनेको थियो, नीति पनि पास भयो, नेतृत्व पनि त्यही आयो। त्यसैले अब चाहिँ सुदृढ काङ्ग्रेस, अझ बलियो काङ्ग्रेस, अझ एकताबद्ध काङ्ग्रेस, अझ ऊर्जाशील र क्षमतावान काङ्ग्रेस र रूपान्तरित काङ्ग्रेस आजको आवश्यकता भनेको थियो। त्यो सपना होइन, विपनामा साकार भएको छ।
अब काङ्ग्रेसको प्रतिस्पर्धा चाहिँ कोसँग, जस्तो पुरानो हिसाबले हेर्दाखेरि नेकपा एमाले, तत्कालीन नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी भन्नुहुन्छ, प्रचण्ड नेतृत्वको होइन, उहाँहरूसँग प्रतिस्पर्धा देखिन्थ्यो। अब अहिले उहाँहरू एक प्रकारले अलिकति स्याडोमा पर्दाखेरि अब वैकल्पिक राजनीति हामी गर्छौँ भनेर आएका दलहरू अगाडि आएका छन्। यो हिसाबले हेर्दाखेरि फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेसको मूल प्रतिस्पर्धा कोसँग हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब कोसँग हुन्छ भन्दा पनि जनता जनार्दनको घर दैलोमा एजेन्डा लिएर अभिमत माग्दै गर्दा त्यही बेला थाहा हुने कुरा हो नि त होइन। जनता के सोचिरहेछन्, के बुनिरहेछन्। हामी चाहन्छौँ नेपाली काङ्ग्रेस बदलिएर आएपछि सबभन्दा ठुलो शक्ति दल बन्छ भन्ने छौँ। प्रतिस्पर्धा को हुन्छ भन्ने कुरा चाहिँ त्यही बेला जनताले चाहिँ जब हामी निर्वाचनमा जान्छौँ त्यही बेला तपाईँहरू म गफ गरौँला, छोडिदिएँ मैले त्यो कुरालाई, हामीले डिबेट नगरौँ।
जनताकै हातमा छोडिदिउँ होइन अहिलेलाई।
जनताभन्दा ठुलो शक्ति कोही छैन।
तपाईँ र म अहिले बहस गरेर एउटा कुरा चाहिँ क्लियर छ, काङ्ग्रेसले आगामी चुनावमा एक्लै जान्छ। 165वटै क्षेत्रमा काङ्ग्रेसका कार्यकर्ताहरूले, काङ्ग्रेसका समर्थकहरूले रोक्सिनामै मतदान गर्न पाउँछन्, कङ्ग्रेसले गठबन्धन गर्दैन, यो चाहिँ क्लियर छ।
क्लियर कुरा हो यो।
जित हार जे हुन्छ स्वीकार छ गठबन्धन नगर्दा।
अब त लोकतन्त्रमा चाहिँ मैदानमा गइसकेपछि जित हार त स्वीकारै हो होइन। जहिले पनि हामीले स्वीकारेर छौँ। कहिले हामी ठुलो शक्ति भयौँ, कहिले हामी सानो शक्ति भयौँ। ठुलो शक्ति भन्दा भन्दा किनाराका फट्के भएर अर्कालाई प्रधानमन्त्री दिँदै देश मिलाउने, स्थिर स्थायित्व, सुशासन र विकास भन्यौँ होइन। सबै खालको भूमिका नेपाली काङ्ग्रेसले निभाइसकेका छ कि होइन। जब संविधान सभामा चाहिँ नेपाली काङ्ग्रेस हार्छ भन्ने थाहा थियो होइन, माओवादीहरू थिए, भर्खर द्वन्द्वबाट आएका थिए, बन्दुक बिसिएको थिएन। तर गिरिजाबाबुले भन्नुभयो काङ्ग्रेस हार्न सक्छ र संविधान सभाबाट जनप्रतिनिधि चुनाव हुने भन्ने हाम्रो एजेन्डा हार्नु हुँदैन भन्नुभएको थियो कि। त्यस कारणले हार र जित भन्दा पनि हामी जितमा जान्छौँ, त्यो अधिकार जनताको छ। अहिले बहस नगरौँ।
भनेपछि यहाँहरूलाई एउटा नयाँ कन्फिडेन्स प्राप्त भएको छ यो विशेष महाधिवेशनबाट।
एकदम हामीलाई होइन, नेपाली जनतालाई भएको छ।
भनेको जनताले पनि यो पुराना पार्टीहरूमा पनि नेतृत्व नयाँ आयो भने चाहिँ त्यसलाई स्वीकार्दो रहेछ होइन।
एकदम स्वीकार गर्छ।
त्यसको अहिलेको प्रतिक्रिया हेर्दाखेरि
एजेन्डा पनि आउनु पर्यो, नेतृत्व पनि नयाँ आउनु पर्यो क्या। त्यसले गर्छ भनेर विश्वास जाग्यो भने कुनै तागत र शक्तिले रोक्न सक्दैन।
सबभन्दा ठुलो तागत लोकतन्त्रमा जनता हो।
जनता
भनेपछि यहाँलाई जनताप्रति विश्वास छ।
एकदम विश्वास छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब हाम्रो अन्तिममा आइपुग्दाखेरि चाहिँ अब अहिले पनि एक खाले काङ्ग्रेसका दूरदराजमा रहेका कार्यकर्ताहरूलाई पनि एउटा चिन्ता हुनसक्छ, यहाँहरूले आधिकारिकता पाउनु भएको छ, अर्को एउटा पक्ष बाहिर छ। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ अब निर्वाचन पनि सन्निकट छ। यो हिसाबले त यो जोखिमलाई एक ठाउँमा उठाएर काङ्ग्रेसलाई एकताबद्ध बनाएर लैजाने क्षमता अहिलेको निर्वाचित समितिसँग छ। त्यो ढङ्गले अगाडि बढ्ने कुरामा उहाँहरू आश्वस्त भए हुन्छ
एकदम आश्वस्त हुनुहोस् हैन। तपाईँले चाहेको व्यक्ति आज चाहिँ गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायत हैन जुन कार्य समिति छ, हेर्दा चट्ट हेर्दा एनर्जेटिक पनि छ, भिजनरी पनि छ, सोच र शैली पनि बेग्लै छ हैन, हाँक्ने एजेन्डा र चाहिँ कार्यदिशा पनि छ, नेपाली जनताको साथ र सहयोग पनि छ। त्यसै कारणले हामी बदलिन्छौँ, देश बदल्छौँ, जनतालाई सम्मानित र समृद्ध नेपाल बनाउँछौँ।
र त्यो बनाउने अभियानको नेतृत्व यहाँहरूको पार्टी सभापतिले फागुन 21 को चुनावपछि गर्नुहुन्छ।
गर्नु त्यहीँबाट देखिन्छ, यात्रा त्यहीँबाट सुरु हुँदैछ नि त। अब त
आजको दिनमा यहाँलाई लाग्ने चाहिँ यो देश निर्माणका लागि अहिले भएको नेतृत्व मध्येमा यहाँहरूको सभापति नै एकमात्रै विकल्प हो भन्ने लाग्छ? फागुन 21 को चुनावपछि आउँदै गर्दाखेरि चाहिँ जुन अरू ढङ्गले अरू व्यक्तिहरूको नाम चर्चामा आइरहेको छ नि, अरू अरू ढङ्गबाट जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि सारेको छ, एमाले जित्यो भनेदेखि सायद केपी ओली नै फर्किनुहुन्छ होला अहिलेसम्मको हिसाबले हेर्दाखेरि। नेकपा भन्ने पार्टीले बहुमत ल्यायो भने त्यहाँ प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ होला। एक प्रकारले हेर्दाखेरि उहाँहरूले घोषणा नगरे पनि फागुन 21 पछिको प्रधानमन्त्री को हुन्छ भन्दा अहिलेको शक्ति संरचनालाई हेर्दाखेरि गगन थापा, बालेन शाह, पुष्पकमल दाहाल, केपी शर्मा ओली देखिनुहुन्छ। यी चार मध्येमा यहाँहरूको सभापति सबभन्दा काबिल लाग्छ यहाँहरूलाई?
अब तपाईँ देखिसक्नु भएको छ होइन, केपी शर्मा ओलीलाई पनि देखिसक्नुभयो, प्रचण्डलाई पनि देखिसक्नुभयो होइन, बालेन शाह जुन मेयरको रूपमा होइन काठमाडौँले बुझ्यो होइन, गगन थापा त गणतन्त्रको नायक हो नि, आन्दोलनले बुझ्या छ, गणतन्त्रले बुझ्या छ होइन। अहिलेको संसदीय व्यवस्था संसदभित्र होस् या सडकभित्र होस् होइन, चाहे सबै खालको शक्तिहरू बिचमा होस् होइन, एउटा प्रखर व्यक्ति निरन्तर सङ्घर्ष विचारक हुनुहुन्छ त जनताले छान्छ नि। लोकतन्त्रको विकल्प त लोकतन्त्र हुन्छ नि त होइन। त्यस कारणले धेरै बोल्नुभन्दा पनि जनतालाई मैले यो छोडिदिएँ होइन, जनताको बिचमा जाँदैछौँ, जनताले निर्णय गर्छन्, जे निर्णय हुन्छ त्यसलाई स्वीकार गर्छौँ।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले भने जस्तो पार्टीलाई एकताबद्ध बनाउन र देशलाई, मूल कुरा देश हो, देश राम्रो भयो भने सबै नेपाली सुखी हुने अवस्था होइन, मुलुक समृद्ध भयो भने सबैको जीवन सहज हुने अवस्था बन्छ। राजनीतिको सायद उद्देश्य पनि त्यही हो। त्यो उद्देश्य प्राप्तिका लागि यहाँहरूलाई सफलता पनि मिलोस्। यहाँलाई समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसको सहमहामन्त्री डाक्टर डिला संग्रौलासँग। आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। आजको मेरो अतिथि नेपाली कङ्ग्रेसको सहमहामन्त्री डाक्टर डिला संग्रौला सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।